यहाँको ऐतिहासिक र भौगोलिक मात्रै थाहा पायो, तर आज हामीले यहाँको संरचनाको गाह्रो पनि फेला पारेका छौँ। र यहाँको इँटाको विशेषता के छ भने दुई थरीका इँटा यहाँ हामी पाइरहेका छौँ। एउटा त के छ भने कुनै पनि इँटामा औँलाको निशान भएको यहाँ चाहिँ हामीले राखेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन पनि इँटा बनाएर त्यसमा औँलाको धर्को दिने र यो चाहिँ नै हाम्रो नेपालको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण छ, किनभने अहिलेसम्म पुरातत्व विभागमा पाएको छैन। यो पहिलोचोटि मैले सोद्धाखेरि यो पहिलोचोटिको उपलब्ध। यहाँको ऐतिहासिक र भौगोलिक मात्रै थाहा पायो, तर आज हामीले यहाँको संरचनाको गाह्रो पनि फेला पारेका छौँ। र यहाँको इँटाको विशेषता के छ भने दुई थरीका इँटा यहाँ हामी पाइरहेका छौँ। एउटा त के छ भने कुनै पनि इँटामा औँलाको निशान भएको यहाँ चाहिँ हामीले राखेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन पनि इँटा बनाएर त्यसमा औँलाको धर्को दिने र यो चाहिँ नै हाम्रो नेपालको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण छ, किनभने अहिलेसम्म पुरातत्व विभागमा पाएको छैन। यो पहिलोचोटि मैले सोद्धाखेरि यो पहिलोचोटिको उपलब्ध।